दर्शकवृन्द, अचम्म र छक्क पऱ्यो। हेर्नुहोस्, खेम देवानले थोत्रे ट्र्याक्टर किन्यो। हेर्नुहोस्, काम पनि सुरु भयो। हाम्रो आधिकारिक company Purvanchal housing and real estate हाम्रो कम्पनीले घर पनि बनाउँदैछ। हेर्नुहोस्, यहाँनिर सिमेन्टी झऱ्यो, रड झऱ्यो। अब खेम देवान आफै ड्राइभर। हेर्नुहोस्, अब कसलाई ल्याउने त कसलाई दिने त जागिर ड्राइभर। हेर्नुहोस्, यहाँ खेम देवानले आफै ट्र्याक्टरबाट ल्याइसकेको अवस्था छ। खेम सर, अब छोडिदिनु भयो तपाईँले चाहिँ श्रीमान श्रीमती खोज्नुको लागि, होइन, चाहिँ समाजसेवा गर्नको लागि, कसैको घर बनाउनको लागि छोडिदिनु भएको।
हजुर हजुर। यस्तो अब विक्रमले घर बनाउँदैछ, विक्रमको घर बनाउँदाखेरि एउटा ट्र्याक्टर लिइरहेको, यसो सामान ओसार्दाखेरि पैसा कमाइ हुन्छ नि त,
अनि तपाईँले त नि ठ्याक्कै चाहिँ मेरो घर सुरु हुनु बित्तिकै ट्र्याक्टर किनिहाल्नु भयो त नि, खास किन?
पैसा कमाउनु परेन अनि।
अहिले एक टिप ल्याउनु भयो, एक टिप ल्याउँदाखेरि कति तपाईँलाई फाइदा भयो, कतिको चाहिँ टिपमा फाइदा हुँदो रहेछ हिसाब गर्नैपर्छ।
अब हिसाब गर्नुपर्छ त्यो चाहिँ।
अहिले प्रश्न भन्न मिल्दैन, मिल्दैन।
अहिले मिल्दैन,
ठ्याक्कै यो चाहिँ थोत्रे ट्र्याक्टर नयाँ किन्नु सक्नु भएन रहेछ, किन? बजेट नभएर हो, पैसै नभएर हो।
बजेट नभएर।
पुरानै लिनुभयो, पुरानोमा अनि यसो अब बिग्रिन्छ ओर्छ होला, नयाँ लिनुभएको हुन्थ्यो नि।
बिग्रियो भने बनाउने,
बनाउने, बिग्रियो भने बनाउने, बनाउँदा बनाउँदा जिन्दगी जाला कि पैसा
बनाउने, अब गयो भने गयो नि।
गयो
अनि ग्यारेजवालाहरू चाहिँ कमाउनु परेन त।
हो र।
अनि
अनि यहाँ धेरैजना काम गर्ने हाम्रो साथीहरू पनि ल्याउनु भएको छ, कहाँ कहाँबाट ल्याउनु भयो?
ए केटा यहाँ राम्रो छ काम है, खै यहाँ केटाहरू काम गर्दैछ, यहाँ म इन्टरभ्यू दिनु हुँदैन, यहाँ काम गर्नु थालेको छ।
हो
यहाँ आउनु, यहाँ हामीले सामान के के ल्यायो म देखाउँछु।
हो, ल सामान, ल सामान यहाँ अब
यहाँ यहाँ हेर्नु, यहाँ आउनु, यहाँ सामान के के छ भन्ने कुरा म तपाईँहरू माझ देखाउँछु। हेर्नुहोस्, अहिले भर्खरै आइपुगेको सामान यो रड, अनि त्यसपछि यता सिमेन्ट, यहाँ आउनु, यहाँ सिमेन्ट देखाइदिनु यता। अनि यो गिटी बालुवाहरू सबै झारेको हो। अब यो घर कसको हो भनेपछि यहाँ आउनु, यहाँ देखाउँछु, यो यहाँ आउनु ल। यहाँ गिटी बालुवा सबै झारिसक्यो होइन। अब हेर्नु यहाँ घर कस्तो बबाल बन्यो भने नि, यहाँ हेर्नु, यो चाहिँ हाम्रो इटरी न्युजका विक्रम लिम्बूको चाहिँ एकदमै करोडौँको घरमा लगानी गरेर यहाँ बनाउँदैछ। यो यतापट्टिको बरन्डा, यो दुईवटा, यो नगन्नु, यो दुईवटा सिटिङ रुम भयो। अनि त्यसपछि यो डाइनिङ रुम भयो। अब यो घरको डिजाइन पनि खेम देवान इन्जिनियरले नै गरेको है, खेम देवानले अनेक काम गर्छ। अनि त्यसपछि यो किचन, यतापट्टि यो किचन हो, यहाँ पकाउने अनि यहाँनिर खाने होइन। यहाँनिर चाहिँ टक्क सोफा, चट्ट सोफा हुन्छ यहाँ होइन, यहाँ यसो सोफा हुन्छ चट्ट बस्ने। यहाँ झ्याल, यतापट्टि उयो बरन्डा, अब यतापट्टिको यो उनीहरू उभिएको चाहिँ त्यो रुम हो। अब यहाँ हाम्रो यहाँ सरले खन्दै हुनुहुन्छ। यो चाहिँ यहाँबाट यस्तो सिँढी गयो, अनि त्यसपछि यहाँ बाथरुम बस्यो, यतापट्टि टोइलेट बस्यो। टोइलेट बाथरुमलाई हाइट अलिक चाहिन्छ, त्यो भएको कारणले यो अलिकति होचोमै राखेर यो एक स्टेप यहाँ माथि एक स्टेप ढलाइ हुन्छ, अझै एक स्टेप यहाँ ढलाइ हुन्छ, 3 स्टेप टक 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 झरेपछि टक्क टोइलेट आयो क्या, त्यस्तो खालको है, बुझ्नु होला। अनि यहाँदेखि सर्ट सिँढी जाने, यो घर दुई तलाको हो। यो दुई तलाको घर बनाउँदा पनि किस्तामा चाहिँ पूर्वाञ्चल हाउसिङ तथा एन्ड रियल इस्टेटले चाहिँ जग्गा मात्रै बेच्दैन, घर पनि बनाउँछ। जग्गा सस्तो जग्गाहरू पनि, जग्गाको पनि अहिले नयाँ तपाईँहरूमा राखेको छु, हेर्नु होला, यही भिडियोमा आउँछ। यता यो चाहिँ ढोका, हेर्नुहोस्, यो प्योर सखुवाको काठ हो होइन। अब साँचको पनि हुन्छ, तर प्योर सखुवाको लाउँदाखेरि अब अलिकति महँगो चाहिँ पर्छ, मिलबाट किन्नुपर्छ यो चाहिँ। हामीले नै चाहिँ यो बनाउँदैनौँ, यो चाहिँ मिलमै बनाउनु पर्ने हुन्छ है तपाईँले। अब यहाँको तपाईँहरूमा सम्पूर्ण देखाइहालेँ। अब यो त सेफ्टी ट्याङ्की के देखाउनु, अहिले देखाउनु हुँदैन होइन। अब जग्गाको भिडियो हेर्नुहोस्। 50,000 दिएपछि यो ठाउँको जग्गा किन्न सकिन्छ भनेर तपाईँहरूमा आज भिडियो राखेको थिएँ। कसरी सकिन्छ भन्नुहुन्छ भने हाम्रो यहाँ एकजना सिस्टर पनि आउनु भएको छ, तुलसा गिरी, जग्गा हेर्नको लागि होइन। आउनुहोस् न, यता आउनुहोस्। कहाँबाट आउनुभयो? छ्या नभन्नु न हौ।
नमस्ते, म नेता चोकबाट आएको।
जग्गा हेर्नुभयो, कस्तो लाग्यो मनदेखि चाहिँ?
हजुर, हेरेको। एकदमै राम्रो लाग्यो होइन, खुल्ला ठाउँ, हाइवेबाट नजिकै रहेछ। मलाई चाहिँ ठिकै लाग्यो, राम्रै लाग्यो।
दाम अनुसार होइन?
दाम अनुसार ठिकै हो।
हजुर हजुर। अब अझै दाम छ भने त इटरीमा पनि छ हाम्रो,
हजुर, त्यहाँ दाम अनुसारको ठाउँ पनि छ।
विराट चोक बजारमा पनि छ है।
हजुर।
अनि नेता चोकदेखि उहाँ आउनु भएको छ। लु अब हेर्नु होला तपाईँले, अब उहाँले कुन हिसाबले लिनुहुन्छ भन्ने विषयमा तपाईँलाई थाहा भयो कि थाहा भएन? यहाँ 50,000 दिएपछि के तपाईँलाई केही थाहा छ यहाँको विषयमा कि कसरी के हो भन्ने कुरा?
त्यस्तो भास्ली त थाहा छैन, तर अब अलिअलि जानकारी चाहिँ छ जे होस्।
ओके ओके, जसको कस्तो भने यो ठाउँको घडेरी तपाईँले लिनुभयो भने 50,000 हजुरले मलाई दिनुभयो भने, बैना गर्नुभयो भने तपाईँलाई 9 महिनासम्म भाका दियौँ हामीले होइन।
हजुर।
अनि 9 महिनासम्ममा चाहिँ तपाईँले अब मानौँ यो 10 धुर छ, धुरको 90,000 जम्मा पर्यो 9 लाख रुपियाँ।
हजुर। 9 लाख रुपियाँ। हजुर।
अब अहिले तपाईँले 50,000 दिनुभयो भने बाँकी पैसा त्यो 9 महिनासम्ममा तिरिसक्नुभयो भने झनै राम्रो।
हजुर।
अब तिरिसक्नु भएन भने मानौ 9 महिनासम्ममा हजुरले मानौ 5 लाख रुपियाँ तिर्नुभयो अरे, अब बाँकी 4 लाख चाहिँ यही जग्गा धनी पूर्जा चाहिँ तपाईँको नाममा हामी पास गरिदिन्छौँ।
हजुर।
अब त्यही धनी पूर्जा चाहिँ फेरि ब्याङ्कमा राखेर ब्याङ्कले चाहिँ रोक्का गर्छ तपाईँको जग्गा, अनि त्यही जग्गाबाट लोन निकालेर बाँकी 4 लाख रुपियाँ हामी लिन्छौँ।
हजुर।
मतलब तपाईँले निकाल्नुहुन्छ त्यो लोन, त्यो पैसा तपाईँबाट हामी लिन्छौँ।
हजुर।
अनि ब्याङ्कमा तपाईँले अब सम्झौता कति 2 वर्ष 3 वर्ष कति गर्नुभएको हुन्छ त्यही अनुसारले किस्ता पनि बुझाउनु पर्ने हुन्छ।
हजुर।
लोन पास गर्दा चाहिँ, लोन पास नगर्दा 9 महिनासम्ममा त जहिले तिरे पनि भयो होइन, बुझ्नुभयो नि होइन?
लोन पास हुन्छ। हजुर। हजुर। हजुर, बुझेँ। हजुर।
ओके, उहाँ हुनुहुन्थ्यो हाम्रो तुलसा गिरी, यता विराटनगर नेता चोकबाट आउनुभएको। हावा एकदम चलिरहेछ, हिजो यहाँ पानी दह्रो परेछ। अब धेरैले भन्थ्यो भाँसिने ठाउँ पो हो कि क्या हो भन्दै हुन्थ्यो। हिजो यस्तो डेन्जर पानी पर्यो, यी हेर्नु ल, नत्र त तराईको जग्गा गलात गुलुत हुनुपर्ने होइन, धान रोप्ने ठाउँ जस्तो हुनुपर्ने। यो सुक्खा पारिलो ठाउँको जग्गा हो र तराईमा यतिको ठाउँको जग्गा पाउनु चाहिँ अलिकति हुन्छ नि, त्यो अलिकति उच्च उच्च परेको होइन, अनि अलिकति डाँडा डाँडा परेको, घर बनाउँदा पनि त्यति धेरै पुर्न नपर्ने होइन, त्यो खालको ठाउँको जग्गा हो क्या, एकदमै राम्रो ठाउँको जग्गा भनौँ न, म त त्यही भन्छु तपाईँहरूमा। अनि 50,000 मात्र तिरेपछि यो ठाउँको जग्गा कसरी किन्न सकिन्छ भन्ने विषयमा मैले अहिले तत्काल जग्गा हेर्न आउनुहुने हाम्रो तुलसा सिस्टरलाई नि मैले तपाईँहरूमा जानकारी गराइहालेँ। योभन्दा अगाडिको भिडियोमा तपाईँले यहाँ तपाईँहरूमा यो आसपासको सम्पूर्ण क्षेत्रहरू पनि देखाएको थिएँ। यहाँदेखि गच्छा बजार 3 किलोमिटर हो भने पिच बाटो यही जग्गाको अगाडिपट्टि हो। अनि वडा कार्यालय यहाँदेखि लगभग अलिकति मासतिर छ, 3 नम्बर वडा कार्यालय, सुन्दर हरेचा नगरपालिका वार्ड नम्बर 3 को 3 नम्बर कार्यालय वडा कार्यालय कहाँ हो भनेर सोध्दै आउनुभयो भने पनि यहाँ आइपुगिन्छ। ओके, अब यो जग्गा तपाईँहरूमा लिँदै गर्दाखेरि अहिले त यो चौरी जस्तो देखिराख्नु भयो होला। हामी यहाँको चाहिँ तपाईँहरूको साँधहरू छुट्याइदिन बाँकी नै छ, अझ यहाँ ड्रेनको काम गर्न बाँकी नै छ। अनि यो बाटो म तपाईँहरूमा देखाउन सक्छु। यो अहिले भर्खरै यो के भन्छ, यो मिस्किटी समथिङ के भन्छ त्यो मात्रै लगाएको हो, यहाँ ब्लकहरू लाउन बाँकी नै छ। अब यो बाटोमा लाउने ब्लक पनि हामीले बाहिरबाट ल्याउँदैनौँ, हाम्रै कम्पनीको आफ्नै कम्पनीको ब्लकहरू चाहिँ यहाँ युज गर्छौँ। अब बेच्न पनि बेच्छौँ, कसैलाई ब्लक चाहिएको छ भने पनि सम्पर्क गरिदिनु होला, यही भन्न चाहन्छु। अनि यहाँ लाउने ब्लक, अर्को कुरो यो बिजुलीको पोलहरू हामी नै बनाइरहेको हुन्छौँ, हाम्रै कम्पनीबाट हामीले आफ्नो सामान आफै युज गर्छौँ क्या। किनभने भोलि गएर यो बाटोमा लगाएको ब्लक टुटफुट भयो भने त कुन कम्पनीलाई गुहार्ने त होइन। त्यही भएको कारणले हामीले नै ल्याएर चेन्ज पनि गरिदिन सक्छौँ बाइचान्स त्यस्तो भयो भने। अब यो बाटो बकैदा 20 फुटे बाटो हो, दुईतिरै ड्रेन लगाइएको छ। अब यतापट्टि यो ड्रेन त छँदैछ, अब यहाँदेखि अलिकति यहाँ चाहिँ के अरे पानी पनि त कटाउनु पर्यो होइन, नाला पनि चाहियो हो, यो पनि हामीले बनाउन बाँकी नै छ। जग्गा जम्मा जम्मी यहाँ हाम्रो 52वटा टुक्रा हो। 52वटा टुक्रामा अहिलेसम्म लगभग लगभग निकै बिकिसक्यो, अब बाँकी छ अझै, सकिएको छैन। अस्ति जस्ती त हप्ता दिनमा सकिन्थ्यो, अहिले सायद यो युद्धको कारणले गर्दा होला मान्छेहरूले सस्तोमै र राम्रै ठाउँमा जग्गा आउँदा पनि होल्ड गरिरहेको जस्तो हामीले फिल गरेका छौँ। तर पनि उहाँहरूले हामीलाई कन्ट्याक्ट चाहिँ गरिराख्नु भएको छ, जग्गाहरू चाहिँ रोकिदिनु भन्नुभएको छ। ठिक छ, अब हेरौँ अब अर्को हप्तासम्ममा कति बिकिसक्छ, तैपनि त्यो पनि हामी तपाईँहरूमाझ जानकारी गराउनेछौँ।